I just woke up at 5 a.m. in the morning. आज चाहिँ म एनी how त्यो स्क्रिप्ट सबमिट गर्नु छ। मैले यो कुरा लाइक थाउजन्ड्स टाइम भनिसकेँ होला वेदरले गरेर भनेर, but yeah, it is what it is.
See, I'll do.
Let's cover for a while.
यो त what I eat in a day भन्दा पनि डे इन my life भने जस्तो भयो।
Good morning guys, welcome back to my channel. So today's vlog is all about what I eat in a day. And normally I just woke up at 5 a.m. in the morning and त्यसपछि म morning walk गएर फर्किसकेको हुन्छु because अहिले 7 a.m. हुन लागिसक्यो। अनि आज चाहिँ म जानु पाइनँ because of this weather. हिजो रातभरि पानी परेको थियो अनि बिहान पनि कस्तो चिसो चिसो थियो अनि अलिअलि पानी परिरहेको थियो क्या, त्यसैले म गइनँ, सुतेँ मजाले। सो अहिले चाहिँ उठेर मैले what I eat in a day बनाउन लागिरहेको छु। So what I eat in a day बनाउन लागेपछि I have to show you guys my breakfast, my lunch, my dinner, my everything. So let's go to the kitchen and make some delicious breakfast with me. Let's go. रातभरि पानी परेपछि अहिले कस्तो त्यो प्लान्ट्सहरू पनि ग्रिन देख्छ नि त, कस्तो राम्रो देखेको। So first of all, I just need to drink water. Let's check out पानी छ कि छैन। So there is the water. चाहिँ म यो अन गरिदिन्छु because for the breakfast मैले चाहिँ प्यानकेक बनाउन लागिरहेको छु। So I always start my day with the hot lemon water, किनभने यसले चाहिँ हजुरहरूको मेटाबोलिजम बुस्ट गर्छ, अल्सो यसमा भिटामिन सी हुन्छ, त्यसको धेरै नै बेनिफिट हुन्छ। So I always start my day with the hot lemon water. To drink this green tea टोप्लाको। So lemon water पछि चाहिँ ग्रिन टी।
यसलाई चाहिँ सोक हुन दिनुपर्छ, अदरवाइज कलरहरू आउँदैन। So let's soak here for a second or a minute. So यसलाई चाहिँ let's cover for a while.
A few minutes later.
So my breakfast is ready. So let's have this, guys, with my green tea. Wow, my pancake is so fluffy, guys. See this. I just love pancake in my breakfast. कस्तो फिलिङ हुन्छ, also मिठो हुन्छ। That's why यसमा एग पनि हुन्छ नि त, सो that आजको दिन कस्तो ग्लुमी छ एकदमै, घाम पनि लाग्दैन जस्तो छ। So done with the breakfast. Breakfast done, and I had a lot of work to do, guys. I'm a writer, अनि अहिले चाहिँ म एउटा स्क्रिप्टमा काम गरिरहेको थिएँ। अनि त्यो स्क्रिप्टको डेडलाइन चाहिँ मलाई क्लाइन्टले 28 फेबको दिनुभएको थियो, अनि आज 29 फेब हो, अनि स्टिल not done त्यो काम। अनि त्यसपछि म चाहिँ चितवन गएको थिएँ क्या, एकदमै इम्पोर्टेन्ट काम परेर। अनि हिजो भर्खरै आएको, हिजो एकदम थाकेर रेस्टहरू गरेँ। तर आज चाहिँ म एनी how त्यो स्क्रिप्ट सबमिट गर्नु छ। सो त्यो चाहिँ अलमोस्ट 9 to 10 पेजेसको त्यो A4 size पेपरको हुन्छ नि, त्यसको 9 to 10 pages जति गर्नु छ। सो अब म जान्छु, काम गर्छु, त्यही हो। सो मैले चाहिँ त्यहाँ काम गरिरहेको थिएँ अनि केही गर्न भ्याइनँ क्या literally. This is the second meal. प्रायः जहिले त्यस्तै हुन्छ, बिहान ब्रेकफास्ट खायो अनि घरमा जे बनाउँछ त्यही नै खाने हो। सो मैले चाहिँ के खाना भने चिकन फ्राई अनि यो दाल, अनि त्यसपछि यो खाना अनि अचार अनि साग, अनि त्यति हो। सो खान्छु है त। यो फ्राई चिकन विथ केचप। हजुर वियर्ड लाग्छ होला खानासँग केचप खाइरहेको छ भनेर, बट नो, यो केचपको चिकनको लागि चाहिँ लिएर आएको क्या। So tasty. मेरो काम चाहिँ अलमोस्ट अब सकिन लाग्छ। म अघि
काम गरिरहेको बेला हजुरहरूलाई मैले टाइम ल्याप्स गरेर देखाएको छु नि, हो त्यो भिडियोमा एउटा कल आएको थियो नि, हजुरले नोटिस गर्नुभयो कि भएन। हो त्यो कलमा चाहिँ म एकछिन बाहिर जानुपर्ने भयो कि दिउँसो चाहिँ एउटा क्लाइन्टसँग भेट्न, सो म तपाईँलाई लिएर जान्छु। यो त what I eat in a day भन्दा पनि डे इन my life भने जस्तो भयो भ्लग। अनि जहिले चाहिँ म यसरी एक्लै बसेर चाहिँ खाँदिनँ, उतै बसेर खान्छु अरू फ्यामिली मेम्बरहरूसँग। तर आज चाहिँ उता गीत पनि बजाइरहनु भएको छ, अनि अलिकति अप्ठ्यारो हुन्छ बस्न, त्यहाँ बोल्दै खान पनि अप्ठ्यारो। That's why म यता आएको। Second meal of the day is also done. अनि यो चाहिँ सिम्पल होममेड खाना घरको। अनि युजुअली चाहिँ यही खाइरहेको हुन्छ, ब्रेकफास्ट गऱ्यो अनि घरमा जे बनेको छ त्यही खाइरहेको हुन्छ। आज पनि खाइसकेँ मैले, अनि it's super delicious. अनि त्यसपछि बनाएको चाहिँ खिच्छु भनेको थिएँ कि, घरमा बनाउनु भएको चाहिँ खिच्छु भनेर सोचिरहेको थिएँ, कामले गर्दाखेरि भ्याउँदै भ्याएन क्या। अनि अब चाहिँ त्यही लास्टमा पस्किने बेला चाहिँ गएको थिएँ म, अनि खाना खाना आऊ भन्दै हुन्थ्यो, होइन म आफै पस्किन्छु आज चाहिँ भनेर। अनि पस्केर अनि त्यसपछि हल्का त्यसमाथि गार्निसिङहरू अलिकति आफ्नो स्टाइलले गरेँ, अनि त्यसपछि चाहिँ खाएँ, एकदमै मिठो थियो। अनि अब चाहिँ मेरो अलिक कामहरू बाँकी छ, लाइक 1 घन्टा अलमोस्ट 2 घन्टै लाग्छ होला। त्यसपछि चाहिँ म एकछिन मिटिङको लागि निस्किन्छु, त्यो बेला चाहिँ फेरि भेट्छु। सो अब म अलिअलि काम गर्छु, पानी परेको परेछ, बाहिर जानै पाएन। अब यत्तिकै मिटिङ क्यान्सल भयो मेरो आज। अब म चाहिँ घरबाटै गरिरहेको छु काम। अब एकछिनपछि चाहिँ मेरो third meal of the day चाहिँ खान्छु होला म, अब त्यही हो। आफ्टर the work त्यहाँ बस्ने पनि होइन म चाहिँ। अनि त्यसपछि अब चाहिँ झन् ग्रोसरी गएर केही खानेकुरा ल्याएर अनि खान्छु भन्नु सोचेको, बेकरी आइटम अरू केही त्यस्तै। पानी त रोकिँदै रोकिँदैन, झन् अघिदेखि गड्याङ गुडुङ हावा पनि चलिरहेको छ, अब कसरी जानु। सो क्या आज चाहिँ मलाई यो वेदरले एकदमै ब्याड लक गरायो। बिहानदेखि मर्निङ वाक पनि क्यान्सल, मिटिङ क्यान्सल, अहिले खानेकुरा लिन जानु पनि क्यान्सल हुन लागेको छ। अब म किचनमा जान्छु अनि हेर्छु के छ त्यही खान्छु। अब चाहिँ म के छ हेर्छु अनि त्यसपछि त्यही चिज खान्छु। So third meal of the day यो हुन लाग्यो because of the weather. So let's make it.
सो मेरो थर्ड मिल चाहिँ अब I'm gonna start. म पानी आइसक्यो। It's Nepali kimchi. So लास्टमा मैले खाजा लिन गइनँ अनि अहिले चाहिँ घाम लागिरहेछ। Third meal of the day is complete. अनि मैले चाहिँ करी नुडल्स र स्क्राम्बल एग खाएको थिएँ, which is very spicy अनि कस्तो मिठो भयो। तर मलाई चाहिँ आज कस्तो केही ग्रोसरीबाट अर केही बेकरीबाट केही ल्याएर खान्छु भनेर सोचिरहेको थिएँ, बनाएर खान अल्छी लागिरहेको थियो होइन। अनि कत्रो पानी परिरहेको थियो नि त, मैले देखाएको थिएँ हजुरहरूलाई, पुरा हावाहुरी चलिरहेको थियो होइन। अहिले चाहिँ लिटरली घाम लागिरहेछ क्या। वेदरले मलाई मर्निङदेखि साँच्चीकै होइन त गेम खेलिरहेछ क्या मसँग। अनि त्यही हो। अनि अब चाहिँ म फेरि काम गर्छु, अलिअलि काम बाँकी छ। अब चाहिँ म हजुरहरूलाई देखाउँदिनँ, अब अलिकति बोर पनि हुन्छ नि त। सो अहिले चाहिँ अराउन्ड कति 5 PM भयो। अब म 7 PMतिर डिनर गर्छु, त्यतिखेर फेरि म मेरो लास्ट डिनर देखाउँछु हजुरहरूलाई, भन्नाले last meal of the day देखाउँछु। त्यसपछि चाहिँ हामी भिडियो एन्ड गर्छौँ। सो त्यतिखेरसम्म चाहिँ stay tuned. So my last meal of the day is a coffee and a chicken roll, like कटी रोल टाइपकै घरमै बनाएको, बट सो म यो खान्छु and it's my last and fourth meal of the day. यो खाएपछि चाहिँ I'm gonna wrap up this video. So that's it. See, it looks so yummy. कस्तो मिठो। तपाईँलाई अल्छी लाग्दैन भने चाहिँ this is the best dinner हुन्छ। मलाई दुई टाइममा चाहिँ खाना खान मन लाग्दैन। सो पहिलादेखि म प्रायः बेलुका चाहिँ रोटी नै प्रिफर गर्छु। यसरी बनाएको रोटी चाहिँ अर्कै त्यो बाहिरको जस्तो टेस्ट हुन्छ क्या। सो केचपले अलिकति ट्याङ्गी टेस्ट आयो, प्लस त्यसमा अनियनहरूले अलिकति कस्तो क्रन्ची हुन्छ। सो घिउ हाल्यो, चिकन हाल्यो त्यसमा, लाइक बेस्ट कम्बो। अरू डेजहरूमा चाहिँ म यसरी बेलुका कफी चाहिँ खाँदिनँ, किनभने अलिकति सुत्न गाह्रो हुन्छ। तर आज चाहिँ कस्तो त्यो चिसो दिन भएर कफी एकदम मिस भयो क्या, बिहान पनि खाइनँ मैले। त्यो भए चाहिँ मैले जस्तै अब म अरू दिनमा चाहिँ लाइक 3 टाइम्स मात्रै खान्छु, बिहान ब्रेकफास्ट अनि त्यसपछि दिउँसो त्यही लन्च अनि बेलुका एकचोटि खाजा खाइन्छ। जस्तै अब मैले हिजो अस्ति भइदिएको थिएँ, अब त्यो मैले दिउँसो नुडल्स खाएँ भने बेलुका केही नै खाँदिनँ थिएँ।
So I'm gonna wrap up this video now. Hope you love this edition, what I eat in a day. अनि so I had a lot of plan आज चाहिँ बाहिर जान्छु, यस्तो गर्छु उस्तो गर्छु भनेर, बट वेदरले पनि अब मैले यो कुरा लाइक थाउजन्ड्स टाइम भनिसकेँ होला वेदरले गरेर भनेर, but yeah it is what it is. So आजको लागि यति नै। So hope you guys enjoy this video. मलाई चाहिँ एकदमै रमाइलो भयो, अलिकति कामले अलिक डिस्टर्ब भइरहेछ, बट एभ्रिथिङ गोइङ गुड। खानेकुराहरू एकदम मिठो भयो, मजा आयो खानालाई।
सो हजुरहरूलाई देखाउन पनि मजा आयो। अब आजको लागि चाहिँ यति नै। सो अर्को भिडियोमा फेरि भेट्छु। Till then take care, bye bye.